स्वस्थानी व्रतको बारेमा व्याख्या गर्दै स्वस्थानीको महिमा झल्किने कथाहरू खण्ड खण्डमा माघ महात्म्य रूपमा प्रस्तुत छ।
हिन्दूजनको अपरिहार्य यो व्रत कथा आजबाट सुरु भएको छ। शुद्ध चित्त अनि सफा संकल्प लिएर भक्ति अनि श्रद्धाका साथ अर्चना गर्ने हरेक श्रद्धालु भक्तजनको मनोकांक्षा पूरा गर्ने देवी स्वस्थानीका चारवटा हात छन् र हातहरूमा चक्र, त्रिशूल, तरबार अनि कमलको फूल रहेका छन्।
सनातन संस्कारलाई धर्मसित जोडिनु भन्दा पनि सभ्यताका क्रमसित जोडिनु जरुरी छ। सिन्धु नदीको तटमा भएको सभ्यता अनि शब्दकोशमा स भन्ने शब्दको सहज उपलब्धता अनि सहज उच्चारण नभएकाले सको साटो ह शब्द प्रयोग गरेर सिन्धुको साटो हिन्दू भएको प्रमाण अनि दस्तावेजहरू छन्। आउनुहोस् यसै हिन्दू संस्कारको स्वस्थानी व्रत कथाको थप कुराहरू उल्लेख गरौँ।
अष्टमातृका अर्थात् आठवटा देवीको बीचमा रहनुभएकी यी स्वस्थानी माताको महिमा अपरम्पार रहेको जनविश्वास छ। यी अष्टमातृकाको नेपाली जनजीवनमा अत्यन्त धेरै महत्व रहेको छ। जस्तै कि हाम्रो दौरा सुरुवालमा भएको आठवटा गाँठो यिनै अष्टमातृकाको प्रतीकका रूपमा लिइन्छ। 8 अङ्क शुभ अङ्कका रूपमा लिइने त हामी सबैलाई थाहै छ। हिन्दू संस्कारमा धेरैजसो पुराणहरू एक पात्रले अर्का पात्रलाई सूत्रधारका रूपमा सुनाएका छन्। उदाहरणका लागि श्रीमद् भागवत गीता कृष्ण र अर्जुन बीचको संवाद हो भने स्वस्थानी व्रतकथा शिवजीका ज्येष्ठ सुपुत्र कुमारजीले अगस्त्य मुनिलाई सुनाउनु भएको हो।
भगवान शिवजीको महिमा अनि दैविक क्रियाकलापका वरपर घुमेको यस पुराणको श्रृङ्खलाहरू पौष शुक्ल पूर्णिमाको दिनबाट हिन्दू परिवारमा साँझ या बिहान चोखो नितो भएर नङ अनि केश काटेर परिवारका सबै सदस्यहरू एक ठाउँमा भेला भएर भक्तिपूर्ण रूपमा सुनाउने चलन छ। प्रसादीका रूपमा चिनी, सक्खर, पोलेको सक्खरखण्ड, पोलेको आलु, सुन्तलाका केस्राहरू आदि रहन्छन्। बालबालिकाको विशेष रुचि भने प्रसादीमा केन्द्रित हुन्छ। हामी मध्ये धेरैले सानो छँदा यो कथा सुनाउँदा र पढ्दा अनुभवहरू लिएका छौँ कि कसो?
पौष शुक्ल पूर्णिमामा सुरु भएको यो व्रत कथामा 31 अध्यायहरू अर्को महिना माघ शुक्ल पूर्णिमाका दिन समापन गरिन्छ। महिला या पुरुष जो भए पनि समान रूपमा यस व्रत कथामा श्रावण महिनाभरि व्रत लिन सकिन्छ। यसरी व्रत लिँदा एक छाक मात्र चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफूल सेवन गर्ने चलन छ। आजबाट धेरै परिवारहरूमा माछा मासुमा परहेज गरिन्छ। श्री स्वस्थानी माताको यो महिनामा सबैको कल्याण होस्। उपनयतु मङ्गलम मन्त्रबाट सुरु हुने यो कथाको स्तुति मन्त्र समापनमा यम ब्रह्मा मन्त्रका साथै समापन हुन्छ। आजबाट काठमाडौँ साँखुको साली नदीमा व्यापक घुइँचो लाग्दछ। मध्य जाडो अनि पर्वत तटको चिसो खोलाको पानीमा श्रद्धा अनि विश्वासका साथ डुबुल्की मारेर फर्किनेहरूको साहस अनि स्वस्थपना देख्दा देवी स्वस्थानीको शक्ति छर्लङ्ग महसुस हुन्छ।
सतीदेवी दक्ष प्रजापतिकी छोरी हुन्, तर दक्ष प्रजापतिले अन्य देवगणका अगाडि सतीदेवीको पति भगवान शिवजीको अपमान गरेपछि आवेगमा सतीदेवीले अग्निकुण्डमा हाम फालेर देहत्याग गर्दछिन्। जल्दै गरेको उनको शरीरलाई हातमा राखेर महादेवले भाव विह्वल भएर संसार परिक्रमा गरेका छन्। यसरी परिक्रमा गर्दा सतीदेवीको शरीरका अङ्गहरू क्रमसित धरतीमा झरेको स्कन्द पुराणले बताएको छ। अङ्ग अनुसार भक्तिपीठहरू बनेको ज्वलन्त उदाहरणहरू आज पनि छ। सतीदेवीको शरीरको अन्तिम अंश झरेर गुहेश्वरी पीठ भएको, त्यस्तै उनको कपाल झरेकोले धनुषा जिल्लाको क्षीरेश्वर पीठ उत्पन्न भएको, जम्मू कश्मीरको त्रिसन्धेश्वर पीठमा शक्तिदेवीको घाँटी झरेको र यस्तै श्रीलङ्का अनि बङ्गलादेशमा धेरै शक्तिपीठहरू अझै रहेका छन्।
पछि हिमालकी पुत्री पार्वतीले शिवजी वर पाऊँ भनेर श्री स्वस्थानी माताको व्रत बसेकाले शिवजीसँग विवाह भएको कुराहरू पनि उल्लेखित छन्। गोमा ब्राह्मणीको वृद्ध ब्राह्मणसँगको विवाह प्रसङ्गलाई लिएर धेरैले स्वस्थानी व्रत कथालाई सामाजिक मुद्दामा जोड्दै नारी समानताका तारहरू सहितको गलत व्याख्या गर्दछन्। तर एउटा मात्र कथाको धारलाई समातेर धर्म अनि सभ्यताको गलत अर्थ लगाउनु उचित होइन। गोमा ब्राह्मणीको कथाले प्राचीन समयमा पनि बालबालिकाका नराम्रा असरहरू प्रस्तुत गर्दै बालविवाह बारे जनचेतना फैलाएको छ। यौन अनि प्रजनन स्वास्थ्यका बारेमा पनि खुलेर उदाहरण मार्फत व्याख्या गरेको यो व्रत कथाले गणेशको शिरभेदन, संसारको सृष्टि अनि शिव पार्वती सम्बन्धका कुराहरू मार्फत धेरै ठाउँमा नारी पुरुष बीचको लैङ्गिक समानताको वकालत पनि गरेको छ है।
यो व्रत कथाको समापनको अवसरमा धेरै ठाउँमा मेला लाग्ने गर्दछ। व्रतालुको घरमा विशेष पूजा अर्चना गरिँदै रातभरि जागराम बस्ने चलन पनि छ। किशोर किशोरीको उपस्थिति धेरै रहने यस्ता जागराममा भजन कीर्तन गाउने, नृत्य देखाउने र अन्य रमाइला सामाजिक क्रियाकलापहरू पनि हुन्छन्।
हिउँदमा पूजा गरिएका खोलाका किनारहरूले बर्खामा सबैको रक्षा गरून्। लैङ्गिक समानताका लहरहरू समाजमा साकार रूपमा फैलिउन्। माता स्वस्थानी लगायत अष्टमातृका सबैको हामीप्रति असीम अनुकम्पा रहोस्।